एकदमै खुबसुरत तोरीको साग। ल हेर्नुहोस् त साथी, पुरै फल्दैछ है। बहिनी चाहिँ बिमार भइरहेछ, निकाल्नु त ल।
किन म क्यामेरा बोकेर जाने?
पपकर्न र वाह, बहुत ही प्यारा, बहुत ही खूबसूरत हमारा गांव के नज़ारा देखिए। यह है हमारा गांव का कंचनजंगा का नज़ारा, बहुत ही प्यारा, बहुत ही ब्यूटीफुल आज दिखाई दे रहा है। वो देखो इतना सुंदर जो हमारे गांव से दिखाई देता है। हामी चाहिँ डायरीबाट फर्केको, आज चाहिँ डेरी जानु पनि ढिलो ढिलो भयो है। आजकल चाहिँ बिहान जाडोले गर्दाखेरि अलिक ढिलो उठाइ हुन्छ अनि ढिलै भइहाल्छ जानु पनि। हाम्रो साथी भाइहरू पनि छ सानो सानो है, फर्किँदैछ। उनीहरू पनि छिटो उठ्छ, उठ्नु चाहिँ बिहान है, एकदम तगडा छ भाइहरू पनि बिहान है, जाडोमा छिटो छिटै उठ्छ, एकदम राम्रो हो छिटो उठेको पनि है। बिहान
हामीलाई त उठाएको पो।
उठाएको पो हो? ए होइन रहेछ, उठ्दैन रहेछ, उठाउनु पर्छ अरे भाइलाई। यो पाटा आउँदा चाहिँ कस्तो चिसो हावा आउँछ है, एकदमै चिसो हावा आउँदैछ हिमालबाट। यो उँभो जाने चाहिँ मायाको होमस्टे जाने बाटो। आज चाहिँ कञ्चनजङ्घा अति दामी देखिरहेको छ, एकदमै खुबसुरत भनौँ न बिहान बिहान चाहिँ है। तर खुल्ला देख्दा जाडो चाहिँ एकदमै हुन्छ, चिसो हावा आउँछ है पुरा। चिसो कति लागिरहेछ आज? चिसो लागिरहेछ? ज्याकेट किन नलगाएको? हँ?
मैले त लगाइरहेको छु।
कस्तो चिसो छ नि? वाह, अब भने चाहिँ डेरी पुगेर पनि घर आइपुग्न आँटिसकेको छु म चाहिँ है। अनि आज चाहिँ अलिकति मौसम खुल्ला छ भनौँ न, अनि कञ्चनजङ्घाहरू पनि हल्का देख्दै रहेछ है। त्यस्तो खास त होइन अस्तिको जस्तो, र पनि अब देख्दैछ भनौँ न, यतिको चाहिँ है रमाइलो छ, त्यतिको चाहिँ राम्रै देख्दैछ है। आजभोलि चाहिँ खास अब कन्टेन्टहरू पनि बनाउनु पाएको छुइनँ है, अब त्यस्तै हुन्छ कोही बेला है, त्यस्तै के के अब परिहाल्छ, अनि त्यसले गर्दाखेरि है। र पनि हजुरहरूले यति माया गरिरहनु भएको छ है, धेरै सपोर्ट गरिरहनु भएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद है हजुरहरूलाई। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है, यानि कि गाउँले भ्लगमा। अनि आज चाहिँ अलिक राम्रै भइरहेछ है, बिहान खुल्ला भइरहेको छ है। र अब जाडो चाहिँ छ भनौँ न, अब चिसो खुल्ला हुँदाखेरि अलिकति हावाहरू चल्छ, हावाहरू चलेपछि अलिकति जाडो हुन्छ है, त्यस्तै छ। अनि आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। ल हाम्रो यहाँ रन्जुले चाहिँ घर बढाल्दो रहेछ है। खोइ आजकल त गुड मर्निङ पनि भन्दैन हाम्रो रन्जुले।
गुड मर्निङ, नमस्ते हाम्रो युट्युब फ्यामिलीलाई।
गुड हो यसरी भन्नुपर्छ नि बिहान बिहान। आजकल त
यहाँ जाडोले यहीँ घाउ आइरहेको छ है।
चिसोले होला हौ। ए साँच्चै कस्तो घाउ भएछ चिसोले?
ए।
घाउ भएछ सबै। छु हाम्रो बाबु जाडो भयो, के खानुभएको? लोटी खानुभएको? खोइ गुड मर्निङ भनिदिनु नि, छिटो भनिदिनु नि।
यी दुइटा हातमा देखाएर रोटी।
ए दुइटै हातमा रोटी छ, एकछिनबाट भन्नुहुने हुन्छ।
यही भन्छु।
ल साइमन भाइ पनि फर्केछ नि त डेरीबाट।
यस्तै छ।
जिन्दगानी जिन्दगानी है।
अरे इस्कुस।
जाडो कति छ आज?
जाडो तपाईँ नाकबाट सिगान चुकान थाहा पाउँदैन।
चिसो है, चिसो छ।
जाडो।
आज फेरि कञ्चनजङ्घा खुल्ला देखिरहेछ नि, एकदम दामी रहेछ, खुल्ला भइरहेछ आज बाबा।
राम्रो छ। आज चाहिँ
कञ्चनजङ्घा खुल्ला भइरहेछ, कञ्चनजङ्घा खुल्ला भइरहेछ आज, दामी देखिरहेछ।
मैले आज त आज
8-10 बजीतिर झन् राम्रो।
अलिक खुल्ला भएछ चाहिँ, तर बिहान अझै राम्रो नि।
राम्रो।
खुल्ला उयो के अरे उयो देख्छ नि त मजाको।
किन म क्यामेरा बोकेर जाने? के त्यहाँ बिहान बिहान तिनजना।
कतिजना? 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 ए हो, ए
ए भाइ जत्रै थियो, भाइ जत्रै थियो,
अँ।
तिनजना कहाँ भेटेको?
भाइ जत्रै मान्छे। क्यामेरा चाहिँ यति लामो बोकेर जाँदा त्यहाँ।
ए हो, उनीहरूलाई कस्तो मजा आउँछ होला है कञ्चनजङ्घा देख्दा। खै लु नमस्ते, गुड मर्निङ। आम्मा मुखमा हेर त, बस्नु। खै चौकी भित्र रहेछ चौकी।
हुन्छ हुन्छ हुन्छ।
आम्मा बिहानको हावा चल्दा चाहिँ एकदमै चिसो छ है, सिधै कञ्चनजङ्घाको हावा आउँछ। ल अब चाहिँ खाजाहरू खाने है, अनि फेरि बिहानको ड्युटी हाम्रो त त्यही हो, घाँस काट्नै पर्छ गाईहरूलाई है, बाख्राहरूलाई। हाम्रो चाहिँ अब कामै त्यही हो भनौँ न, अब त्यति नगरे पनि हुँदैन हाम्रो गाउँ बस्तीमा चाहिँ है। हाम्रो चाहिँ अब त्यही हो।
ल सामानहरू पनि रेडी गरिसकेछ हाम्रो रन्जुले, हाम्रो यो हतियारहरू भनौँ न।
बाबा
हजुर ए लु खोइ नमस्ते गुड।
नमस्ते।
अनि मुखमा हालिरहेछ, मुखमै हाल्दै गुड मर्निङ भन्नुहुन्छ नि त हाम्रो नानीले है।
उसलाई साइकल चाहियो अरे, अब भोलि ल्याइदिनु अरे मैले।
साइकल चाहियो?
उता।
ए अँ त्यहाँ छ नि, बोजूलाई भनिदिनु नि साइकल साइकल भनेर।
बोजूलाई भन साइकल हो त्यहाँ। आमा भोलि जानुहुन्छ भन,
बोजू साइकल पठाइदिनुहोस् ल भन्नु नि अन्त, छिटो न।
आमा भोलि जानुहुन्छ भन।
सकिहाल्यो।
नानी नानी छिटो भनिहाल न, पाउँदैन।
भोलि आमा पैसा जानुहुन्छ नि, त्यति बेला।
ए म लडेँ लडेँ, खुट्टा मेरो हिलो लडेँ।
ल डोकोहरू पनि रेडी गर्छ। के भयो? ए हिँड्दै भएछ। दानामा आएको, दाना पाक्यो?
पाक्यो, पाक्दैछ
ए पाक्दैछ। ल हाम्रो चाहिँ यता दाना पाक्दैछ है, यहाँ चाहिँ दाना पकाउने ठाउँ छ। अनि हाम्रो चाहिँ हेर्नुहोस् न सिसाहरू पनि सबै च्यातिसक्यो, यसलाई पनि फेरेर अर्को लाउनु पर्ने है। यो चाहिँ मल खरीको लागि, सेफ्टीको लागि हो। यो सिसा लगायो भने चाहिँ के हुन्छ भने मलहरू भिज्दैन है। अनि योपालि चाहिँ लाउनु पनि पाइने, योपालि चाहिँ सबै च्यातिएको थियो है, त्यही हो। अनि यहाँ चाहिँ हाम्रो दाना पाक्दैछ, दाना चाहिँ पाकिसकेको रहेछ है। दाना पनि पाकिसकेछ हाम्रो चाहिँ गाईको लागि। यो चाहिँ हाम्रो 12 बजी दिन्छ है यो दाना चाहिँ गोबरमा। ल बिस्तारै बिस्तारै आम्मामा। ल अब भने चाहिँ खाजाहरू खाने है, त्यहाँदेखि चाहिँ फेरि जानुपर्छ घाँस काट्नु हो
यहाँको लाइट बलिरहेको छ।
बाहिरको। ल अब चाहिँ खाजा खाने है, खाजा खाएर चाहिँ त्यसपछि चाहिँ बिहानको ड्युटी लाग्नुपर्छ।
नानी। भाइ लाइट नि भयो बाहिरको
यस्तै हो नि हाम्रो
ल है
गाउँले जिन्दगी भनेको होइन,
गाउँले जिन्दगी यही त दामी हो त, चिप एन्ड बेस्ट हुन्छ नि।
राम्रो है। बाबालाई जाडो भयो बाबा,
जहाँ जाऊ।
परै दाउरामा दिएको थिएँ मैले।
हजुर हजुर, मैले रहेछ नि।
छाला पातला हुन्छ यापा, अब जाडो त हुन्छै हुन्छ नि। अब आपाहरूको उमेरसम्म त अब हामी त हुँदैन पनि होला, जाडो पनि हुँदैन ढुक्कै होइन आपा?
मान्छे हुँदैन, मान्छे हुँदैन है।
मान्छे हुँदैन कि आपाको उमेरमा जाडो हुन्थ्यो हामीलाई होइन आपा?
ल अब चाहिँ लागेको हो ड्युटी हाम्रो।
यो रीतिका उठेर पढाउनु
ल साइमन भाइ ड्युटी जाने होला, कति बजी जान्छ?
हुन्छ हुन्छ, बिहान कि काममा
8 काम
उयसबाट
अब जाने।
अब जाने।
तल दोकानबाट फर्निचरको सामानको उयो काटिदिएको थियो, उयो।
ल अब चाहिँ बिहानको ड्युटी लाग्यौँ है। ल अब चाहिँ लागेको।
भाउ भएको बेलामा झर्नु पर्ने हो नि।
तर योपालि त राम्रो रहेछ इस्कुसको भाउ, पोहोरको 7 रुपियाँ अरे अन्त, पोहोरको हेरी त राम्रो छ नि हौ। ल अब चाहिँ लाग्यौँ है हाम्रो। आज दामी देखिरहेको छ है, सिरिरिरिरि हावा चल्दैछ नि त, सिधै आएर कञ्चनजङ्घाको चाहिँ
साइमन अङ्कलहरूलाई निमन्त्रणा दिइराख्नुपर्छ सोमबार आउनुहोस् भनेर।
मन्डे आउनुहोस् भनेर।
भिडियो मार्फत। मन्डे चाहिँ होइन रहेछ नि त। मन्डेको दिन चाहिँ एकदम नो कन्ट्याक्ट हो, कन्ट्याक्ट नगरी टक्कै हाल्दा पनि।
आज चाहिँ हाम्रो छोरी आएन है जङ्गल दाउरामा, अलिकति बिमारी भएर भुँडी दुख्यो भन्दै थियो, जङ्गल आउनु मानेन। ल हेर्नुहोस् है, यहाँ टक्कै आइपुगेपछि घाम टक्कै लागिरहेको हुन्छ है, अनि तातो हुन्छ है, मजा आउँछ यहाँनिर चाहिँ। ल है साथीहरू, आज चाहिँ कञ्चनजङ्घा अलिक खुल्ला देखिरहेको रहेछ है, अनि यहाँनिर बिसाएर त्यो नजाराहरू पनि देखाउँछु हजुरहरूलाई है। मजाको भइरहेको छ नि त आज चाहिँ, एकदम ब्युटिफुल खुल्ला देखेको रहेछ आज बिहान चाहिँ, धेरै दिन बाद एकदमै। र यहाँ चाहिँ अब बिहान बिहानको नजारा चाहिँ दामी पनि देख्छ है, अनि यहाँनिर घुम्नु ओर्नु आउनु पनि एकदमै रमाइलो ठाउँ छ हो, मजा लाग्छ। तर बिहानको हावा चाहिँ अब एकदमै आउँछ चिसो। रन्जु पनि आउँदैछ यहाँनिर। हेर्नुहोस् त है, अति दामी देखिरहेको छ है कञ्चनजङ्घाको त्यो उयो चाहिँ भ्यू चाहिँ खुल्ला एकदमै यस्तो मजाले खुल्ला देखिरहेको छ, हेर्नुहोस् है। ल ए खोलामा चाहिँ बादल लागेको रहेछ नि त पुरै।
आजको बादल कस्तो कस्तो
कञ्चनजङ्घा चाहिँ खुल्ला रहेछ है, तर बादल खोलामा चाहिँ बादल ट्याम्मै लागेर खोला चाहिँ नदेख्ने भइरहेको रहेछ है। ल यहाँ टक्क बसेर है, जो पनि आउनुहुन्छ यहीँ बस्नुहुन्छ।
म बस्छु है।
ऊ रन्जु पनि यहीँनिर बस्यो।
अरू खोला चाहिँ बादल लागेर है पुरै ढाकेको रहेछ। यस्तो मजाले बादल बसिरहेको छ नि त खोलामा चाहिँ। कञ्चनजङ्घा चाहिँ मजाले देखिरहेछ। ल यहाँको भ्यू है, नजाराहरू पनि देखिगयौँ। अनि हामी चाहिँ अब लागेको, फेरि ढिलो हुन्छ घाँसहरू काट्नु के गर्नु है। रन्जु अगाडि लाग्यो। यो चाहिँ हाम्रो बिसाउने ठाउँ चौतारा छ।
डोको बोक्नुपर्छ अन्त जानुपर्छ हाम्रो ड्युटी।
ल काट तिमी ओह्रालोबाट उकालो आउनु साह्रो पर्छ, म चाहिँ तल जान्छु अलिकति। यहाँ मजाको रहेछ, यहाँ हेर, यहाँ मजाको घाँस रहेछ। ल म चाहिँ अब तल जान्छु, अलिक तल गएर काटेर आउँछु। ल भारी पनि पुग्यो अब चाहिँ है। अनि रन्जु चाहिँ माथि काट्दैछ र उसको पनि भारी पुग्यो अरे है। अब चाहिँ निक्लिने हामी चाहिँ। ल हेर्नुहोस् त साथीहरू, कस्तो मजाको देखिरहेको रहेछ नि कञ्चनजङ्घा चाहिँ। लु अति दामी दामी भ्यू भइरहेको छ कञ्चनजङ्घाको चाहिँ। अब चाहिँ रन्जु र म चाहिँ घाँस लिएर पनि आयौँ है जङ्गलबाट। ढिलो भइहाल्छ अहिले चाहिँ, बिहान जानु नै ढिलो हुन्छ, त्यसले गर्दा पसिना पनि आयो। बाबा चाहिँ कहाँ गएर आउनुहुँदैछ? ल हाम्रो चाहिँ आज छोरी बिमार भयो।
हाम्रो भाइ आउनुहुँदैछ त, को आउनुहुँदैछ अरे?
बहिनी के भयो अरे भन्छ त्यहाँ?
भुँडी र टाउको दुखेर।
भुँडी दुख्नु, टाउको दुख्नु,
छ्या त्यो के मुखमा हालेको?
मुख धुएन? मुख धु। अब एकछिन त्यो उसमा हाल्नु हुँदैन, मुखमा त्यस्तो हाल्नु हुँदैन। ल ल पानी सार्न आएको म चाहिँ, पानी नै बिग्रेछ यहाँको चाहिँ, फेरि बनाउनु जाने बेला भयो। अनि तलको पनि सारिदिइराख्छु, तल पनि बिग्रियो कि कुरो बिग्रिन्छ पानी चाहिँ खोलामा छैन। यहाँ पनि बिग्रेछ पानी, यहाँतिर पनि कुचो चाहिँ रातै भएछ है, मजाको देख्ने भयो चाहिँ। खाना पनि सुरु।
आज पनि अर्ग्यानिक तोडेको साग। भाइ बाबालाई छोडिदेऊ न त्यहाँ।
तोरीको साग चाहिँ दामी लाग्छ। नानी माम खाऊ पहिला, खालि फोनमा माम चाहिँ खाँदैन।
के तपाईँको यो कसले राखेँ यो साग बेसी भएको मेरो
तोरीको साग अनि यो चाहिँ हो रायोको सागको झोल, झोल पनि दामी हुन्छ है, मिठो भएछ बाबा।
त्यो अहिले यो बजाउँदै खाऊ भोटो
तोरीको साग दामी हुँदछ नि, अस्ति बाबाले खाएन नि, अस्ति त खाएन है।
बाबालाई नदिने नि खानु भन्।
बाबा र आमाको
बहिनी सुतिरहेछ,
तपाईँको फोटो मैले हेरेँ, खुसी
बहिनी बिसन्चो
बहिनी बिसन्च।
पऱ्यो म त। ल ल ल ल।
हिजो बिहान केक खायो, एप्पल खायो, सिमलतरु सेलरोटी हो, फेरि भुजा कम्ती खाएन, नखान भन्दा नि पाटाको सयो भुजा,
सब खाएछ। केटाकेटी भयो भने त्यस्तै हुन्छ नि, पुरा ग्यास भएर।
त्यही भएर चाहिँ ग्यास भयो त्यसलाई।
प्रोग्राम हेर्छु।
हेर हेर प्रोग्राम हेर,
अन्त ग्यास भएर कति ताल त डक्टरै देखाएको हुन्छ त्यसलाई। भाइले चाहिँ नखाएर
के गरेर फोन हेरेको
चाहिँ धेरै दिन बाद ग्यास आउँदैछ माथि र आइपुग्छ कि आइपुग्दैन यहाँ? बाबा ग्यास त आउँदैछ, आइपुग्छ कि आइपुग्दैन यहाँनिर? सबै उँभै सकिने हो है, निकालिराख्नु पऱ्यो ढुङ्ग्रो है।
भोलि म जानु पर्दैन।
ग्यास आएन किन परेर अन्त। हाम्रो यहाँ बहिनी चाहिँ बिमार भइरहेछ। ल सिलिन्डर चाहिँ निकाल्छु अब, निकालेर चाहिँ रेडी गरेर राख्नु छ। आइए निकाल्नु त निकाल्यो सिलिन्डर बाबा है।
मिस कल गर्ने पैसा।
ल यहाँ चाहिँ हामीले ग्यासको सिलिन्डर चाहिँ निकालिरहेको छौँ है। यो चाहिँ काकाले ल्याउनु भएको, यो दुइटा चाहिँ हाम्रै घरकै थाप्नुको लागि है रेडी गरिरहेको छौँ। ग्यास चाहिँ आयो, आएर पनि सकिएछ है, सकेर फेरि आउँछ अरे, अनि फेरि लिनु गएको छ ग्यास चाहिँ। यहाँ पनि माथिल्लो भाउजूले रेडी गरिरहनु भएको छ है, ल्याइरहनु भएको छ सिलिन्डर। अब गाडी चाहिँ त्यही होला, अहिले कति 3 बजीतिर चाहिँ आइपुग्छ होला है। एक ट्रिप चाहिँ ल्याएर उँभो उँभै सकिएछ ग्यास चाहिँ आज। ल बारीमा चाहिँ मटरलाई पानीहरू बनाएर लगाइदिनु पर्ने छ र गएको अब चाहिँ है। अलिक घाँस पनि काट्नुपर्छ बेलुकाको लागि। त्यस्तै छ हाम्रो अब अहिले चाहिँ। पानी चाहिँ यहाँ फुस्केछ नि त, यहाँ फुस्केर चाहिँ गइरहेको रहेछ पानी चाहिँ कहिलेदेखि। साग चाहिँ यहाँ पनि टिप्ने बेला भइरहेछ है, मजाको डोको नै आउँदो रहेछ यहाँ चाहिँ सागको चाहिँ। अनि यता पनि मजाको भइरहेको रहेछ साग चाहिँ। ल हेर्नुहोस् है, यो चाहिँ यो खालको साग चाहिँ अलिक दामी हुन्छ है, यो च्याप्टो खालके दामी हुन्छ यो चाहिँ। अनि यहाँ पनि छ, यहाँ पनि हेर्नुहोस् है कस्तो मजाको भइरहेछ साग चाहिँ, च्याप्टो च्याप्टो खालके, यो चाहिँ दामी हुन्छ खानुको लागि। यहाँ पनि छ है।
यो चाहिँ लयाल हुन्छ अझै खानुको लागि, यति दामी खालको यो। पत्ता पनि च्याप्टो च्याप्टो खालको छ यसको चाहिँ। पानी चाहिँ माथि फुस्केर चाहिँ गइरहेको रहेछ नि त, अनि जोडेर चाहिँ बनाएर चाहिँ ल्याएँ। अब चाहिँ यसलाई सारिदिइराख्छु हो। ल यहाँ चाहिँ अब एकछिन भिज्दै गर्छ, अनि तलको पनि पानी बिग्रिरहेछ, तलको पानीलाई पनि बनाइराख्छु है। मटर पनि चराले खानु सुरु गरिगएछ यहाँनिर चाहिँ। यो सँगै रोप्नु चाहिँ हामीले परदेखि रोपेको थियौँ है, तर मटर चाहिँ भएन यहाँनिर, पछि फेरि रोप्नु पऱ्यो। अनि यो सँगै यसरी भइदिनु भने चाहिँ यत्रो यत्रो चाहिँ हुँदैछ हेर्नुहोस् मटर। यतातिर चाहिँ पुरै फल्दैछ है, तर चरा पनि लाग्दो रहेछ। यसलाई चाहिँ सिटा पनि दिनु पाइनँ हामीले। ल अब भने चाहिँ यहाँ पनि बनियो पानी चाहिँ, अब अलिक दिन मात्रै लाउनु पाउँछ होला, पानी चाहिँ सुकिहाल्छ है, लगाइदिइराख्नुपर्छ। घाम लाग्यो आज दिउँसो है, अलिक तातो भयो र घाम पनि तल पुग्न आँटिसकेको छ। अब चाहिँ के भयो?
दिदी बहिनी बाजेको हेर न भेनाको लागि।
ए, खै चिया बनाउँछु नि होइन, चिया खाउँ न। रन्जुले चाहिँ पपकर्न र चिया बनाइदिएछ, खाइदिनुपर्छ। ल हेर्नुहोस् है, बेलुकाखेरि है घाम पनि डुब्न आँटिसकेको छ, अनि रात पनि पर्न आँटिसकेको छ र ग्यास थाप्नुपर्ने, ग्यासको गाडी पनि ठिक्कै आइपुगेछ है। अनि बेलुकाको गाईहरू दुहुनु पनि पर्छ। र आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।